ल ल।
के को भागो हो?
प्लिज।
अरे मुझे
पाकेर भैया डराएको।
नै, म त अगाडि आएछ, मेरो अगाडि आयो। ल डर लाग्छ।
नै सर्प त देखिरहन्थ्यौँ, यस्तो छोपेर लया देखाएको थिएन बा।
ए, आज सुरुचोटि देख्नुभयो?
आजसम्म देखाएको थिइनँ।
ल, अबदेखि सर्प देखे नमार्ने, मार्ने होइन, हामीले बोलाउने, हामीले आएर चाहिँ वन जङ्गलमा लगेर छाडिदिन्छौँ क्या।
राम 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 राम।
ल।
यस्तो नडराउने मान्छेलाई त धन्यवाद हो, धन्यवाद हो।
ल ठिक छ। नमस्कार, म बसन्त सुवेदी। म चाहिँ भरतपुर, घोराही भरतपुर 15मा चाहिँ हाल बस्दै आएको छु। मैले चाहिँ सर्प उद्धारको काम गर्छु र मैले यो काम गर्न लागेको चाहिँ विगत 4 वर्षदेखि हो। मैले चाहिँ तपाईँको घरमा होइन, तपाईँको घरमा आँगनमा सर्प आयो भने चाहिँ मलाई चाहिँ 9862415055, फेरि दोहोऱ्याएँ 9862415055, यो नम्बरमा चाहिँ कल गरेर सर्प घरभित्र छिर्यो, तपाईँलाई अप्ठ्यारो महसुस भयो भने चाहिँ यो नम्बरमा मलाई बोलाउन सक्नुहुन्छ। अब कतिपय ठाउँ कस्तो हुन्छ भनेपछि मान्छेहरूले बारीमा हिँडिरहेको सर्प देखेर पनि बोलाइदिन्छन् क्या, त्यस्तो चाहिँ नगर्नु होला। सर्प घरभित्र पस्यो र तपाईँलाई चाहिँ अप्ठ्यारो महसुस भयो भने चाहिँ त्यति बेला चाहिँ सर्प नमारेर म यहाँ भएसम्म चाहिँ, सम्भव भएसम्म चाहिँ म तपाईँको घरमा आएर चाहिँ त्यो सर्पलाई उद्धार गरिकन मानव बस्तीभन्दा टाढा जङ्गलतिर लगेर चाहिँ छाड्नेछु। हामी चाहिँ मुनाल घिमिरेको घरमा सर्प रेस्क्यु गर्न जाँदैछ होइन, गोगलीतिर हो त्यो चाहिँ, यहाँबाट लगभग 3 किलोमिटर टाढा हो। हेरौँ कुन साप रहेछ, गएर थाहा हुन्छ। अनि मुनाल घिमिरे भनेको चाहिँ फिल्महरूको डाइरेक्टरहरू गर्ने होइन, फिल्म क्षेत्रमा काम गर्नुहुन्छ उहाँले। सर्प चाहिँ छतको माथि छ अरे होइन, ठुलै छ भन्नुहुन्थ्यो। हेरौँ कुन साप रहेछ। म चाहिँ हाम्रो कुलदीप न्यौपाने, पत्रकार कुलदीप न्यौपानेसँग चाहिँ जाँदैछु उहाँको सापमा। आजभोलि चाहिँ हामी सँगै सँगै कामहरू चाहिँ गरिरहेको हुन्छ। रेस्क्यु गर्ने बेला प्रत्येकचोटि चाहिँ टाढाको ठाउँमा रेस्क्यु गर्न जाने बेला अथवा नजिकै ठाउँमा पनि म चाहिँ कुलदीप न्यौपाने दाइसित चाहिँ रेस्क्यु गर्न गइरहेको छु। हस् त। हामी चाहिँ अहिले बेलगाड आइपुग्यो। अब चाहिँ सिंहे खोला हुन्छ, सिंहे खोलापट्टि चाहिँ गोगलीदेखि 300 मिटर भित्रतिर चाहिँ उहाँको घर छ। अलिकति ढिला भयो होइन, सायद सर्प भागेनै होला, टाढा भयो टाढा भयो। आशा गरौँ सर्प भागेको छैन होला।
पस्या छैन, देखिरहेको छ। त्यहीँ छ क्या त्यो भित्र जान्न होइन, भित्र पसेको गरेर चुप लाएर बस्नु।
त्यही भएर हो, केही न केही गुण छ त्यहाँ हो। त्यही भएर यिनी उत्खेरदेखि गएनन्, करा करेछन् यिनी। एकछिन जान्छ जान्छ। यहाँ सर्प हेर्ने चाहिँ सर्प निस्किन्न खाइन्छ छैन।
गाडी पनि खत्रै
पानीको ट्याङ्कीमा त घिरौलो फेरि।
एकछिन नबोलिदिनु है।
यो साप देखेर चाहिँ सारीहरू कराइरहेको छ है। धेरै जसो चाहिँ गाउँघरमा सारीहरू करायो भने चाहिँ साप देखियो भने चाहिँ मान्छेले बुझ्छन्। यहाँ पनि सारीहरू चाहिँ कराइरहेको छन्। यसले चाहिँ सारीको गुडमा भएको अन्डा अनि उनीहरूको बच्चाहरू चाहिँ खान आएको खासमा। धेरै माथि नै चढेछ, 2 तले माथि लगभग। सारीहरू चाहिँ त्यही कराइरहेको छ, त्यही सर्प देखेर हो यो कराएको चाहिँ, उसलाई डराउनु दिनलाई।
पानी पर्यो यार, पानी परिगयो, पानी पर्यो।
भाग्ने हुन्छ, पक्र्ने कि भाग्ने?
के फरक पर्दैन।
पुरा
हाल्छ।
त्यो टोक्दैन दाइ, त्यो टोक्यो भने केही गरेन त भाइलाई। त्यो त हात्तीको बेर्रिने। यहाँ त यहाँ छ त, कता तान्ने हो त्यो?
तान।
हात लर्किन्न।
खाता भाग्ने।
देखाइदिने हो कि सर्प? छोड्यो भने त जान्छ यता। त्यता गयो भने डेन्जर छ। उसले थाहा छ क्या खान्छ। छोड्दे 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 छोड्दे।
मेरो क्यामेरा ल्याऊ तिमीले यस्तो चप्दिनु, यस्तो चप्दिए, यस्तो चप्दिनु।
हुन्छ। छ्या, कस्तो गर्यो। एउटा हातमा झुन्डिने, एउटा हातले सर्प
अर्को भर्याङ लगाऊँ न।
कहाँ झुन्डिने होला रे त्यहाँ?
समात्ने।
यो दलिन।
नछाडे नछाडे।
दलिन बक्को हुनु पऱ्यो।
तिमी नलोट्नु।
अँ, कमिहाल्छ नि।
लट्ठी
लट्ठीको सहायताले केही हुन्छ कि?
ओइ, त्यो छाता छोड के एकछिन, के
कसरी जान्छौ के? कसरी जान्छौ?
कहाँ भर्याङबाट जान्छु। बैकलबाट पुऱ्याइदियो कि जाऊ।
छिटो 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 जाऊ, छिटो जाऊ, छिटो जाऊ, धाउ भइसक्यो भाइलाई। मन्टे पाट्यो त है।
चाहिन्न क्या एकछिन।
देखा, ठिक छ। छ्या, यो त भाइले टोक्दैन।
फाइट चलिरहेको झन् फिसले हान्छ अहिले।
हुन्छ हुन्छ। Oh my God.
नछोडे है बट्टा, हामीले यहाँ मरेको पनि छोड्दैन, तिमीले नछोडे यहाँ। पर्दैन यहाँ तल पक्र्न आउनु छिटो।
तल आऊ, तल हो, अब पर्दैन।
अँ के त्यो छाता छोडिदेऊ।
यत्रो सर्प कहाँबाट गयो?
लोटोलाई राम्रोसँग हेर है। मुन्टो देखेको, मुन्टो देखेको।
सब हाँसी हाँसी भित्र उसलाई दुःख भयो।
ए
टोक्ने हिँड्छ है गाँठे।
ओए नछोडे नछोडे
हेर्नुहोस् त।
नकराउ न।
Oh my God.
उहाँ पकडेलाई केही भएन यहाँ तिमीहरूले। ओए त्यो ब्याग दिनु न, ब्याग दिनु, उहीँबाट हाल।
होइन होइन, के हुन्न।
फरक पर्दैन हौ। यो मुला भर्याङ
अड्डा छ, अड्डा छ।
मभन्दा ऊ नै छ क्या।
थाहा छ क्या हेर्दैन?
के हुन, के हुन, म छु के यार।
भिडियो गरिदिन्छु, भिडियो गरिदिन्छु म। ल ल ल प्लिज।
के को भागो हो? हेर है, म छोडेछु है।
खै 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 खै।
मारो मुझे।
नाइ, म त अगाडि आएछ, मेरो अगाडि आयो। ल डर लाग्छ।
एकचोटि सर घुमाइदिन्छु त्यहाँ नजिक लगेर।
चाहिँ धमिला साप होइन, धमिला साप यसलाई कसरी चिन्ने भनेपछि यसको शरीर ठुलो छ, हेर्नु है, शरीर ठुलो छ नि, हुन त यसले अहिले खाछ, खाएर पनि ठुलो भएको होइन, तर त्यही पनि यसको सामान्यतः भने शरीर ठुलो हुन्छ, घाँटीतिर एकदम मसिनो हुन्छ शरीरको आकारमा। अनि यो सापले टोकेर चाहिँ कति पनि विष लाग्दैन। यो साप चाहिँ त्यति माथि कसरी गयो त भन्दा यसले चाहिँ रुखहरूमा भएको चराहरू खाने होइन, चराहरूको बच्चाहरू अन्डाहरू खाने चाहिँ गर्छ क्या। रुख रुखमा पनि चढ्न मजाले सक्छ यो सापले, त्यही भएर चाहिँ त्यति माथि पुगेको, नत्र भने यो अरू सापहरू चाहिँ झ्याप्प त्यति माथि चाहिँ जाँदैन। यो सापले टोके पनि विष लाग्दैन, दुख्नु चाहिँ दुख्छ होइन, टोकिसकेपछि दुख्नु चाहिँ दुख्छ, ठुलो साप हुन्छ, यसले टोक्यो भने दुख्नु चाहिँ दुख्छ, तर विष चाहिँ लाग्दैन। अनि यसले चाहिँ अहिले धेरै नै अन्डाहरू चल्लाको बच्चाहरू खा जस्तो छ, चराको बच्चाहरू, त्यही भएर यति मोटो छ होइन। नभए यो साप नर्मल्ली पनि मोटै हुन्छ।
मोटै त मोटै हुन्छ।
यो साप देख्यो भने चाहिँ त्यति साह्रो डराउनु पर्ने चाहिँ होइन। यसलाई चाहिँ अब हामीले जङ्गलतिर ल्याएर छाडिदिन्छौँ।
नडर लाग्ने त्यो मान्छे के मान्छे हो भने? ए बाबु, तिमीलाई डर लाग्दैन बाबु?
हजुर लाग्दैन आमा, हाम्रो कामै यही हो,
तिमीदेखि त्यो डराउँछ।
मसितै डराउने हो।
त्यसलाई अलि घायल घायल पारेर लैजाऊ।
होइन, मार्ने होइन।
हो, त्यो बिना कामको त्यो काम न दामको त्यसलाई घायल पारेर लैजाऊ।
बिचरा यसको केही दोष छैन, दोष छैन, यसको केही दोष छैन।
त्यो लाउने हो त कप्ली।
त्यो
लग्ने जङ्गलमा छोड्ने हो बाजे है, जङ्गलमा छोड्ने हो, मार्ने होइन।
जान्न भन्छ मार।
मार्ने मान्छे यत्रो माथि गएर दुःख गर्नु पर्छ र।
गठै के मान्छे त्यसले त जान्न रे, त्यो त राख यहीँ।
मैले पाइप ल्याउन भुलेँ।
माथि पठाउ फेरि भेउता खाना। ए भगवान्, लग्दाखेरि तिमीलाई टोक्रै यो केटाले ताली बजाइदियो।
दामी।
आमाले गर्नुभयो होइन?
डर लाग्यो, केटाले ताली बजाइदियो।
आमा कति वर्ष पुग्नुभयो?
यस्तो नडराउने मेरी जै।
कति वर्ष पुग्नुभयो?
कति वर्ष उमेर थियो तपाईँ?
तरे हो। अनि किन वर्ष चाहियो त्यही सर्प देख्नलाई?
यति बुढी मान्छे त्यस्तो भन्नुभयो भन्ने।
होइन, यति ठुलो सर्प देख्नु भएको थियो कि नै पहिला?
हजुर
यति ठुलो सर्प देख्नु भएको थियो कि नै पहिला?
नै, सर्प त देखिरहन्थ्यौँ, यस्तो छोपेर लया देखाएको थिइनँ बा, आजसम्म देखाएको थिइनँ।
ए आज सुरु देख्नुभयो। ल अबदेखि सर्प देखेँ नमार्ने, मार्ने होइन, हामीले बोलाउने, हामीले आएर चाहिँ वन जङ्गलमा लगेर छाडिदिन्छौँ क्या।
राम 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 राम।
ल
यस्तो नडराउने मान्छेलाई त धन्यवाद हो, धन्यवाद हो।
ल ठिक छ। यो चाहिँ एक ठाउँ बसेन, 2 किलो जति ठ्याक्कै।
2 किलो पुग्न ला।
म देख्छु 1 किलो 900 भनेपछि लगभग 2 किलो जति रहेछ।
बाछ बाछ।
अलि यतातिर यो चाहिँ लगभग 7 फिटको धमिरा साप चाहिँ हामीले रेस्क्यु गरेको थियो घरै के अरे गोगली मुनाल घिमिरेको घरबाट। यसले चाहिँ त्यहाँ सागीको गुडमा भएका बच्चाहरू खाइदिएको रहेछ। अनि यो चाहिँ हामीले वेट पनि नापेको हो, लगभग 2 किलो जति थियो। यसलाई चाहिँ हामीले नजिकैको जङ्गलमा लगेर चाहिँ मानव बस्तीभन्दा टाढा छाड्न लगाइरहेको छ। यसले खाएको कुरा वाक्यो कि के अरेको नि, वाकिसकेको छ क्या, वाक्यो। यो चाहिँ यो सापको फुल साइज हो होइन, फुल साइज, मोटो पनि उत्तिकै मोटो, लगभग 7 फिट।
उता कि उता।